सबैजनालाई शुभ दिन, गुड आफ्टरनुन। यहाँ त अहिले 1 बज्न लागिसक्यो, नेपालमा त 2:45, 1 2:45, लगभग 2:30 बजिसक्यो नेपालमा। ल, तपाईँहरूलाई एकदम यो शिवरात्रिको एकदम शुभकामना र एउटा अनुरोध पनि छ। म तपाईँलाई शुभकामना सहित एउटा म तपाईँलाई अनुरोध पनि गर्न चाहन्छु। हामीमा यो मानवता भनेको, मानव जाति भनेको समयक्रममा विकास हुँदै जाने हो। हाम्रो सोचदेखि लिएर हाम्रो हरेक कुराको विकास हुनुपर्छ अथवा हामी परिष्कृत हुनुपर्छ, चेन्ज, पोजिटिभ चेन्ज हुँदै अगाडि जाने हो। तत्कालीन समय यो शिवरात्रिको दिन चाहिँ हाम्रा अग्रजहरूले अथवा हाम्रा पूर्व युवाहरूले हामीलाई चाहिँ यो शिवरात्रिको दिन भाङ धतुरो खाएर अथवा कुनै नसामा लिप्त भएर मनाउनुपर्छ भन्ने त्यस्तो गलत भाष्य निर्माण गरेको हुनाले हामी पनि त्यस कार्यमा संलग्न भयौँ र अझै त्यो कार्य विद्यमान छ। तपाईँहरू देख्नुहुन्छ आज अधिकांश सहर बजारतिर, गाउँतिर तपाईँको यो मिठाईमा भाङ मिसाएर बेच्ने चलन छ। त्यहाँनिर प्रहरी प्रशासनले पनि केही पनि गर्दैन। किन? हामीले त्यस्तै नियमन त्यहाँनिर लागू गरेको थियो, समाजले त्यस्तो नियम बनाएको छ। म तपाईँलाई भन्छु, यसर्थ यसलाई चाहिँ हामीले परिवर्तन गर्नुपर्छ। समयक्रममा विगतमा हामीले गल्ती गऱ्यौँ, त्यो गल्तीलाई महसुस गरेर आगामी दिनमा त्यो गल्ती नदोहोऱ्याउने दिशातर्फ हामी अगाडि बढ्नुपर्छ र नयाँ पुस्तालाई नयाँ ढङ्गले अगाडि बढ्नको निम्ति हामीले प्रेरणा र एउटा योगदान पुर्याउनुपर्छ, नत्र भने समाज परिवर्तन हुँदैन। शिवरात्रिमा भाङ खानुपर्छ अथवा नसामा लिप्त हुनैपर्छ भन्ने त्यो बाध्यकारी नियमन हामीले लागू गरेको हो। न कुनै हाम्रो त्यो ग्रन्थमा, न कुनै हाम्रो धार्मिक किताबमा त्यो कुरा उल्लेख छ। त्यो हामीले नै त्यो निर्माण गरेको त्यो एउटा साँघुरो नियम हो। यो साँघुरो नियमलाई हामीले तोड्दै अगाडि बढ्नुपर्छ, परिष्कृत भएर अगाडि बढ्नुपर्छ। शिवजीको योगदान अमूल्य छ भनिन्छ। शिवजीको आमै थिएन, आमा बिना एउटा यो स्वयम्भू, स्वयम्भू भनेको के हो? कुनै आमा बिना आफै उत्पत्ति भएको एउटा हाम्रो भगवान् शिव। र शिवको योगदान मानव जातिमा धेरै ठुलो छ। यो संसार, यो ब्रह्माण्डलाई उहाँले नै उत्पत्ति गर्नुभएको, उहाँहरू तिनजना भएर उत्पत्ति गर्नुभएको भन्ने छ। शिव, ब्रह्मा र विष्णु, यी तिन थिए पहिले। सब यो ब्रह्माण्डमा जब जमिनै थिएन, माटै माटो थियो, पुरै माटै, सरी के भन्छ, जमिन थिएन, पुरै जलमग्न थियो, पुरै पानी नै पानीको त्यो समुद्र थियो। त्यतिखेर यी तिनजना मात्रै उत्पत्ति भएका थिए र बिस्तारो समयक्रममा यिनीहरूले नै यो मानव जातिको विकास गरेको भन्ने त्यो एउटा हाम्रो किताबमा त्यो कुरा उल्लेख छ। अब यसका बारेमा विस्तृत बारेमा म तपाईँलाई आगामी दिनमा भन्नेछु। अहिले यति बुझौँ कि शिवजीको यो पृथ्वीमा अमूल्य योगदान छ, यसलाई हामीले सम्झिनुपर्छ, न कि आज गाँजा भाङ धतुरो नसामा लिप्त भएर हामी आफ्नो मस्तिष्कलाई नै बिर्सिने किसिमको गतिविधि गर्ने, त्यस्तो होइन। हाम्रो परिवारलाई जटिलतातर्फ नधकेलौँ र परिवारका सदस्यहरूलाई चाहिँ आज नसामा लिप्त भएर समस्या सृजित नगरौँ। हामी आजको दिनलाई राम्रोसँग मनाउँ, अब शुभकामना आदान प्रदान गरौँ, मिठाई खाउँ, कुनै एउटा यो नसा कुनै मिश्रित नभएको सामान्य मिठाईहरू खाउँ, मिठा मिठा परिकारहरू खाउँ, आदान प्रदान गरौँ, शुभकामना आदान प्रदान गरौँ र यसरी मनाउँ। र यही कुरा चाहिँ हामीले नयाँ पुस्ता पनि सिकाउँ। मैले तपाईँलाई अघि पनि भने, मानव जाति समयक्रममा विकास हुँदै जान्छ। हाम्रो सोच, हाम्रो विचार, हाम्रो गतिविधिले नयाँ रूप लिनुपर्छ, एउटा परिष्कृत हुँदै अगाडि बढ्नुपर्छ। हामी पछाडि फर्किने होइन। हिजोको पुस्ताले गल्ती गरे त्यही हामी दोहोऱ्याउने होइन। आज हिजोकोले गल्ती गरे आज सच्याएर नयाँ पुस्तालाई नयाँ तरिकाले सिकाउने हो। त्यो नै हो हाम्रो धर्म, मानव धर्म हो। मानव धर्म भनेको हामी सच्चिँदै अगाडि बढ्ने हो। गल्ती हुन्छ, कहिलेकाहीँ भुल हुन्छ, थाहा हुँदैन। हो, त्यो थाहा नभएको भुललाई अहिले महसुस गरेर, महसुस भइसके पछाडि त्यसलाई सच्चिने बाटोतर्फ अगाडि बढ्ने हो, त्यसलाई सच्याउने बाटोतर्फ अगाडि बढ्ने हो, न कि नतमस्त भएर जे छ त्यस्तो त होइन। यो चेन्ज गर्नुपर्छ। भोलि हाम्रो छोराछोरीले भाङ धतुरो नखाउनु शिवरात्रिको दिन, त्यस्तो भाष्य निर्माण नहोस्। शिवरात्रिको दिन शुभकामना आदान प्रदान गर्ने, शिवजीको यो ब्रह्माण्डमा शिवजीले गरेको योगदानलाई सम्झिने हो र त्यसलाई उहाँलाई धन्यवाद व्यक्त गर्ने हो र मिठा मिठा परिकारहरू खाने हो, साथीभाइसँग जमघट गर्ने हो। यसरी।
राम्रो तरिकाले मनाउने हो, न कि नसामा लिप्त भएर स्वास्थ्यलाई हानि पुर्याउने, त्यो होइन। त्यस्तो काम कृपया नगरौँ, हामी सकारात्मक परिवर्तन हौँ। यति भन्दै म तपाईँहरूबाट बिदा हुन्छु। यो दिपेन्द्र कति बोलेको टक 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 बोलेको तपाईँहरूलाई लाग्छ होला, कृपया त्यस्तो नसोच्नु होला। म तपाईँहरूकै भलाइको लागि बोल्दैछु, म पनि सिक्दैछु, म पनि तपाईँहरूलाई अगाडि, म पनि तपाईँहरूलाई केही सकारात्मक सन्देश दिने प्रयत्न गर्दैछु। म पनि परिवर्तनको बाटोतर्फै छु। यही नै हो मानव जातिको धर्म भनेको, म आफ्नो धर्म निभाउँदैछु। यति भन्दै तपाईँहरूबाट बिदा माग्छु। तपाईँहरूको दिन शुभ रहोस्।